श्रीमद्भागवत महापुराणम चतुर्थ स्कन्ध अथ षष्ठमो अध्याय। मैत्रेय उवाच। अथ देवगणा सर्वे रुद्रानिकै पराजिता शूलपट्टिशनिस्त्रेश गदा परिघमुद्गरये संच्छिन्न भिन्न सर्वाङ्गा स्वतीक्ष्णभ्यां भयाकुला स्वयंभुवे नमस्कृत्यं कात्येशेनैतन्यवेदयन्। उपलभ्यं पुरे वेतद् भगवान् अब्ज सम्भव नारायण स विश्वात्मा न कस्याथरमीयुतो। तदा मार्कण्डविवं प्राहं त्यजयसि कृतागसे क्षमाय तत्र सा भूयान्न प्रायेण भूषताम्। तथापि एवं कृतकिल्बिषां भवं ये बर्हिषो भागवाजं पराधो। प्रसादयध्वं परिशुद्धचेतसा क्षिप्रं प्रसादं प्रगृहीताङ्ग गृहपद्मम्। मैत्रेयजीले भन्नुभयो, यस प्रकारसँग शङ्कर भगवानका पार्षदद्वारा परास्त भएका तथा भूतप्रेतका त्रिशूल, पट्टी, खड्ग, गदा, परिघ, मुद्गर आदि शस्त्रले अङ्ग प्रत्यङ्ग छिया छिया हुन गएका समस्त देवताहरू ऋत्विज र सदस्यहरूलाई साथमा लिई भयले आकुल व्याकुल हुँदै ब्रह्मा नजिक पुगेर उहाँलाई नमस्कार गरी सारा वृत्तान्त भने। भगवान ब्रह्मा र सर्वन्तर्यामी श्री नारायणलाई पहिले नै यो भावी उत्पात थाहा भएकोले उहाँहरू दक्षको यज्ञमा आउनुभएको थिएन। देवताहरूको मुखबाट त्यहाँको वृत्तान्त सुनेपछि ब्रह्माले भन्नुभयो, हे देवता हो, अति तेजस्वी पुरुषबाट कदाचित कुनै दोष हुन गएछ भने पनि त्यसको साटो फेर्ने मनसायले अपराध गर्ने मानिसको कदापि कल्याण हुने सम्भावना छैन। तिमीहरूले त्यो यज्ञभागका अधिकारी शङ्कर भगवानलाई उहाँको भाग नदिएर अत्यन्त ठुलो अपराध गरेका छौ। तर उहाँ बडो चाँडो प्रसन्न हुनुहुन्छ, तसर्थ शुद्ध चित्तले चरण कमल पक्री उहाँलाई प्रसन्न गराऊ। आशासा जीवितमद्धोरस्य लोकं सपालं कुपितेन यस्मिन् तमासुदेवं प्रियतां विहीनं क्षमापयध्वं हृदि विद्युं दुरुक्तै। नाहं न यज्ञो न च यूयु मन्ये ये देहभाजो मुनयश्च तत्त्वं विदुं प्रमाणं बलवीर्ययोर्व्यां यस्यात्मतत्रं यस्य क उपायं विदिशेत। स इत्यमादिश्यं सुरानजस्तै समन्वितं पितृभिः सप्रजेशये ययौ स्वादिसन्ध्यानिलयं पुरदिशं कैलासमद्रिप्रवरं प्रियं प्रभो। जन्म औषधि तपो मन्त्रं योगसिद्धै नरैतरै जुष्टं किन्नर गन्धर्वै अप्सरो विवृतं सदा। नानामणिमयं शृङ्गै नानाधातु विचित्रितै नानाद्रुमलतागुल्मै नानामृग गगणावृतै। दक्षको दुर्वचन रूपी बाणले उहाँको मुटु पहिले नै छेडिएको, त्यसमाथि प्यारी सतीसितको वियोग हुन गयो। तसर्थ यो यज्ञ फेरि शुद्ध भएर पूर्ण होस् भन्ने तिमीहरूको इच्छा छ भने पहिले त्यहाँ गएर आफ्नो अपराधको निम्ति क्षमा माग, नभए यो यज्ञको के कुरा, उहाँ कुपित भएको खण्डमा लोकपाल सहितको यो समस्त लोक नै नष्ट हुनेछ। ती परम स्वतन्त्र शङ्कर भगवानको तत्त्व र शक्ति सामर्थ्यलाई म इन्द्र, तिमी सबै देवताहरू तथा अरू देहधारी ऋषिमुनि कसैले पनि जान्दैनन्। उहाँलाई छोडेर अरू कसले तिमीहरूको रक्षा र यज्ञ पूर्ण हुने उपाय गर्न सक्छ? देवताहरूलाई यति भनेर ब्रह्माजी पितृगण, प्रजापतिगण तथा देवताहरूलाई साथ लिई आफ्नो लोकबाट शिवको प्रिय धाम पर्वतराज कैलाशतिर लाग्नुभयो। त्यस कैलाशमा जन्म औषधि तप मन्त्र तथा योग आदि उपायले सिद्ध प्राप्त गरेका देवता, किन्नर, गन्धर्व र अप्सरा आदिहरू सदा वास गर्दछन्।
चित्र विचित्र धातुले रङ्गिएको अनेक प्रकारका वृक्ष लता गुल्मादिले छापिएका तथा किसिम किसिमका जङ्गली जीवले विचरण गर्ने नाना मणिमय शिखरले युक्त भएको यो पर्वत अत्यन्त रमणीय देखिन्छ। नानामल प्रस्रवणैर्नाना कन्दरासानुवे रमणं विहरन्तीनां रमणै सिद्धयोषितां मयूरकेकाविरुतं मदान्दाली विमूर्छितं प्लावितै रक्तकण्ठानां कुजितैः पततृणाम् आयन्तं मिवोदस्तैर्द्विजान् कामदुघैर्द्रुमै व्रजन्तमिव मातङ्गै गृह्णन्तमिवं निर्झरै मन्दारै पारिजातैः सरलै सोपशोभितं तमालै सालतालैश्च कोविदारासनार्जुनै च्युतै कदम्बैर्नीपैश्च नागपुन्नागचम्पकै पाटला शोकबकुलै कुन्दै कुरबकैरपि सुवर्णार्णशतपत्रैश्च वररेणुकजादिभिः कुब्जकै मल्लिकाभिश्च माधवी विश्वमण्डितं पनसोदुम्बराशस्तो प्लवचन्यग्र हिङ्गुभिः भुजैरौषधिभिः पुगै राजपुगैश्च जम्बुभिः खर्दुराम्रात काम्राते प्रियाल मधुकेङ्गुदै द्रुमो जातिविरण्यैश्च राजितं व्यणिकीचकै। यहाँ निर्मल जलका अनेक झरना बगिरहेका छन् र यो अनेक गुफा तथा शिखरले सुशोभित छ। आफ्ना प्रियतमहरूको साथमा विहार गर्ने सपत्नीहरूको यो क्रीडास्थल बनिराखेको छ। यो जताततै मयूरको सुन्दर वाणी, मदमत्त भ्रमराहरूको भुभु शब्द, कोइलीको कुकु ध्वनि तथा अन्यान्य पन्छीहरूको बोलीले गुन्जायमान भइराखेको छ। यहाँका कल्पवृक्षहरू अग्ला अग्ला हाँगा हल्लाएर चराहरूलाई बोलाउन लागेका जस्ता देखिन्छन्। हात्तीहरूको डुलाइले यो पर्वत स्वयं हिँड्न लागेको र झरनाको कलकल ध्वनिले कुराकानी गर्न लागेको जस्तो देखिन्छ। मन्दार, पारिजात, सरल, तमाल, साल, ताल, कोविदार, असन र अर्जुनका वृक्षले यस पर्वतको शोभा बढाइराखेका छन्। त्यसै गरी आँप, कदम, निम, पुत्राग, चम्पक, गुलाब, अशोक, बकुल, कुन्द, कोरबक, सुनौला, शतपत्र, कमल, अलैँची, जाइफल, कुब्जक, मालती, माधवी आदि वृक्षले यो पर्वत अत्यन्तै राम्रो देखिन्छ। कटहर, गुलर, पिपल, काभ्रो, बड, गुगुल, भोज वृक्ष, औषधि जातका रुख, फल पाकेपछि काटिने जातका सुपारी, राजपुग, जामुन, खजुर, कमल, तास, आँप, प्रियाल, मौवा, इङ्गु इत्यादि अनेक प्रकारका रुख र वेणु, खँदिलो बाँस र किचक खोक्रो बाँसको झाँगाले यो पर्वत अत्यन्त मनोहर देखिन्छ। कुमुदोत्पल कलार शतपत्र वनर्दिवे नलिनीषु कलम कुजत खगवृन्दोपशोभितम् मृगै शाखा मृगै क्रोडै मृगेन्द्र ऋक्षै शल्यकै गवयै शरभै व्याघ्रैरुरुभि मयि सादिभिः कर्णात्रैक पदाश्वासे निर्जुष्टं वृकनाभिः कदलीखण्ड समृद्धं नलिनी पुलिन श्रियं पर्यस्तं नन्दया सत्या स्नानपुण्या तरोदया विलोक्यं भूतेश गिरिं विबुधा विस्मयं ययो। ददृशुस्तत्र ते रम्ये अमलका नामा वै पुरीं वनं सौगन्धिकं चापि यत्रं तन्नाम पङ्कजम्। नन्दाचालक नन्दा च सरितौ बाह्येत पुर तीर्थपादपदाम्भोज रजसातीव पावनी। यो सुरस्त्रियं क्षेत्र बह्यं स्वदेश्नयेतं क्रीडन्ति पुंसं सिञ्चन्त्य विगाः रतिकर्षिता। ययोस्तत्स्नानविभ्रष्ट नव कुङ्कुम पिञ्जरं वृत्तिषोऽपि पिबन्त्येवं पायन्तो गजागजी।
यहाँका पोखरीमा कुमुद, उत्पल, कलार, शतपत्र आदि अनेक थरीका कमल फुलेका छन्। तिनको शोभाले मुग्ध भएका मिठो बोली बोल्ने चराहरूले गर्दा यो अत्यन्त सुशोभित भइराखेको छ। यहाँ जताततै हरिण, बाँदर, सुँगुर, सिंह, भालु, साई, दुस्मी, दुम्सी, नीलगाई, कस्तुरीमा बाघ, कृष्णमृग, राँगा, कणान्त एकपद, अश्वमुख, बाँसो घुमिरहन्छन्। यहाँका पोखरीका किनारहरू केराका पंक्तिहरूले घेरिएकोले शोभायमान छन्। यस पर्वतराजका चारैतिर नन्दा नामकी नदी बगिराखेकी छन्, जसको पवित्र जल सतीदेवीले स्नान गर्नाले झन बढी पवित्र हुन गएको छ। भगवान भूतनाथको निवास स्थान त्यस कैलाश पर्वतलाई देख्दा देवताहरूलाई अत्यन्त आश्चर्य लाग्यो। त्यहाँ तिनीहरूले अलका नाम गरेको एउटा अति रमाइलो सहर र सौगन्धिक वन देखे। यस वनमा सबैतिर सुगन्ध फिजाउने सुगन्धी कमल फुलिराखेका थिए। त्यस सहरको बाहिरपट्टि नन्दा र अलकानन्दा नाम गरेका दुईटा नदी छन्। यिनीहरू तीर्थपाद श्रीहरिको चरण रजले गर्दा अत्यन्त पवित्र भएका छन्। हे विदुरजी, यी नदीमा रतिविलासले थकित भएका देवाङ्गनाहरू आफ्नो निवासस्थान स्वर्गलोकबाट आएर जलक्रीडा गर्दछन् र ती देवीहरूले स्नान गर्न लाग्दा भर्खर लगाएको कुचो कुमकुम पखालिनाले जल पहेँलो हुन जान्छ। त्यो कुमकुम मिसिएको जल हात्तीहरू तिर्खा नलागेको भए तापनि गन्धको लोभले स्वयं पिउँछन् र हथिनीहरूलाई समेत पिलाउँछन्। तारयेम महारत्नं विमानं शतं कुलां जुष्टं पुण्यजनं त्रिभिर्यथा खं शतडीदगणम्। हित्वा यक्षेश्वरपुरीं वनं सौगन्धिकं च तत द्रुमै कामदुघैहृद्यं चित्रमाल्यं फलछदै। रक्तकण्ठ खगानिक सुरमण्डित षट्पदं कलहंस कुलप्रेष्ठं खरदण्ड जलाशयं वनकुञ्जर संकृष्टं हरिचन्दन वायुना अति पुण्यजन स्त्रीणां मुरन्मथयन्मन। वैदुर्ये कृतसोपानां वाप्याम् उत्पलमालिनी प्राप्तां किं पुरुषै दृष्ट्वा ताराददृश्य शूर्वटम्। सयोजन शतोसेदं पादो न विटपायत पर्यङ्ककृताचल छायो निनीडस्तापवर्जित। तस्मिन् महायोगमये मुमुक्षु शरणेशुरा ददृशु शिवमासिनं त्यक्ता महर्षिमिवान्तकम्। यो अलकापुरीमा सुन चाँदी आदि अरू पनि बहुमूल्य मणि जडित सैकडौँ अग्ला अग्ला विमान छन् र यसमा अनेक यक्ष पत्नीहरू बस्छन्। यसकारण यो सहर बिजुली र रङ्गी बिरङ्गी बादलले ढाकिएको आकाश समान देखिन्छ। यक्षराज कुबेरको राजधानी त्यस अलकापुरीलाई छाडेर देवताहरू सौगन्धिक वनमा गए। यो वन रङ्ग बिरङ्गका फलफुल तथा पात भएका अनेक कल्पवृक्षले सुशोभित थियो। यो वन कोइली आदि चराहरूको मधुर ध्वनि तथा भ्रमराहरूको भों शब्दले परिपूर्ण थियो। राजहंसको परम प्रिय कमल कुसुमले सुशोभित भएका अनेक पोखरी यहाँ थिए। वनका हात्तीले आफ्नो शरीर दलेको हुनाले बोक्रा निस्किएका यहाँका हरिचन्दनका रुखबाट निक्लेको सुगन्धले सुगन्धित भएको वायु फिजिएर बारम्बार यक्ष पत्नीहरूको मनलाई अत्यन्त क्षुब्ध पारिदिन्थे। यस वनमा जति पोखरी थिए तिनमा सिँढीहरू वैदुर्य मणिका बनेका थिए र तिनमा अनेक कमल फुलिराखेका हुन्थे। यहाँ अनेक किम पुरुष बिहा गर्न आइराखेका थिए। यस प्रकारको त्यस वनको शोभा हेर्दै जब देवताहरू अलि अगाडि पुगेका थिए तब त तिनीहरूले नजिकैमा एउटा वटवृक्ष देखे। यो वृक्ष 100 योजन अग्लो र यसका हाँगा 75 योजनसम्म फैलिएका थिए। यसको चारैतिर सदा छहारी भइरहने हुनाले घामको कष्ट कहिले पनि हुन पाउँदैन थियो तथा यसमा चराका कुनै गुण पनि थिएनन्। हे विदुर, त्यसमा योगमय र मुक्तिको कामना गर्ने योगीहरूले आश्रय लिन योग्यको वटवृक्ष मुनि देवताहरूले भगवान शंकरलाई बसिराखेको देखे। उहाँ साक्षात् क्रोधहीन काल समान देखिनु भएको थियो। सनन्दनाद्यै सिद्धै शान्तै संशान्त विग्रहम् उपास्यमानं सख्या च वर्णां गुह्यकरक्षसां विद्युत उपयोग पथमास्थितं तमधीश्वरं चरन्तं विश्वसुहृदं वात्सल्यलोकमङ्गलं लिङ्गं त्वत्तापासिभीष्टं भस्मं दण्डं जटाजीनं अङ्गीन सन्ध्या प्ररुचां चन्द्रलेखां च बिभ्रतम् उपविष्टं दर्भमय्यां वृषभ्यां ब्रह्मं सनातनं वृश्यां ब्रह्म सनातनं नारदाय प्रवोचन्तं पृच्छते शृण्वतां सतां। कृत्वोरौ दक्षिणो सभ्यं पादपद्मं च जानुनि बाहु प्रकोष्ठे अक्षमाला मासिनं तर्कमुद्रया। तं ब्रह्म निर्वाण समाधिमाश्रितं व्युपाश्रितं गिरिशं योगकक्ष्यं सलोकपाला मुनयो मनुनां माध्यम मनु प्राञ्जलय प्रणेमु। ती शान्तमूर्ति भगवान भूतनाथको सनन्दन आदि गरिएका शान्त निवृत्ति परायण सिद्धहरूले त्यहाँ उहाँका सखा यक्षराज कुबेरले सेवा गरिराखेका थिए। जगतपति महादेवजी समस्त संसारको सुहृद हुनुहुन्छ। यसै कारण प्रेमवश सबैको कल्याण गर्नका लागि उपासना, चित्तको एकाग्रता तथा समाधि आदि साधनको आचरण गरिरहनुहुन्छ। सन्ध्याकालको मेघ समानको अरुण वर्ण भएका आफ्नो शरीरमा उहाँले भस्म, दण्ड, जटा, मृगछाला आदि गरिएका तपस्वीहरूको चिन्ह धारण गर्नुभएको थियो र उहाँको मस्तकमा चन्द्रमाको कला सुशोभित थियो। कुशको आसनमा बस्नुभएको उहाँले नारदले सोधेको हुनाले सनातन ब्रह्मको उपदेश गरिरहनु भएको थियो। यस बेला अरू सन्तहरू पनि एकाग्र चित्तले उहाँको उपदेश सुनिराखेका थिए। दाहिने तिघ्रामा देब्रे चरण तथा देब्रे हात देब्रे घुँडामा राखेर नाडीमा रुद्राक्षीको माला धारण गरी तर्क मुद्राले बसिराख्नु भएको थियो। योगपट्टको सहाराले एकाग्र चित्तले ब्रह्मानन्दको अनुभव गर्दै रहनुभएका भगवान शंकरलाई लोकपाल सहितका मुनिहरूले हात जोडेर प्रणाम गरे। सतुपोलभ्यागत मात्मयोनिं सुरासुरैरवि वन्दिताङ्ग्रे उत्थाय चक्री शिरसा विवन्दनं महत्तं कश्यं यथैव विष्णु। तथा परे सिद्धगणं महर्षिभिरेव समन्तादनु नीललोहितं नमस्कृत्यं प्राशशङ्कशेखरं कृतं प्रणामं प्रसन्निवात्मभो। ब्रह्मोवाच जाने त्वमीशं विश्वस्य जगतो योनिविजयो शक्त्यै शिवस्य च परं यतदं ब्रह्म निरन्तरम्। त्वमेव भगवन्नेति च शक्त्यो स्वरूपयो विश्वं सृजसि पास्यसि गृह्णन्नोणपटयो यथा। त्वमेव धर्मार्था दुगा विपतये दक्षिण शूद्रेण ससर्जिथादुरं त्वय्येव लोके सीता सेतो यो ज्ञानं ब्रह्माणं श्रद्दधते धृताव्रता। देवता तथा दैत्यका अधिपति जसको चरणको वन्दना गर्दछन् त्यस्ता ती महादेवजीले ब्रह्मालाई आएको देख्दा आसनबाट उठेर शिर निहुराई वामन अवतारमा परम पूज्य विष्णु भगवानले कश्यपको वन्दना गरे चाहिँ उहाँलाई प्रणाम गर्नुभयो। भगवान शंकरको वरिपरि अरू पनि सिद्ध तथा तथा सिद्ध तथा तथा महर्षि बसेका थिए। महर्षिगण बस्नुभएको थियो। ती सबैलाई पनि प्रणाम गरिसकेपछि ब्रह्माजीले चन्द्रशेखर शंकरलाई प्रणाम गरेर हाँस्दै भन्नुभयो। ब्रह्माले भन्नुभयो, तपाईँ सम्पूर्ण जगतका स्वामी हुनुहुन्छ भन्ने कुरा मलाई थाहा छ, किनकि विश्वको योनि शक्ति प्रकृति र त्यसको बीज विजय शिव स्वरूप जो पुरुष जीवात्मा छ, यी दुवैदेखि फरक जो एउटा भेदहीन विकार रहित ब्रह्म छ त्यो तपाईँ नै हुनुहुन्छ। हे भगवान, जसरी माकुरो आफैले जालो फिजाएर त्यसमा क्रीडा गर्दछ र आखिरमा त्यस जालोलाई आफैमा लीन गर्दछ। त्यसै गरी तपाईँ पनि आफ्नो स्वरूप प्रकृति र पुरुष रूपमा क्रीडा गर्दै संसारको रचना, पालन र संहार गर्नुहुन्छ। तपाईँले नै धर्म र अर्थको प्राप्ति गराउने वेदको रक्षा गर्नका निम्ति दक्षलाई निमित्त बनाएर यज्ञलाई प्रकट गर्नुभएको हो। तपाईँले नै वेद रूप आफ्नो आज्ञाले वर्ण एवं आश्रमको आचार रूप धर्म मर्यादालाई स्थापित गर्नुभएको हो। नियमनिष्ठ ब्राह्मणहरू श्रद्धापूर्वक त्यस मर्यादाको पालन गर्दछन्। तुम करुणा मङ्गलम मङ्गलानां कर्तुं स्म लोकं तनुषि सुपरं वा अमङ्गलानां च तमिश्रं मुल्बणं विपर्यं केन तदेव कस्यचित्। न वै सतां तु चरणार्पितात्मानां भूतेषु सर्वेषु विपश्यतां तव भूतानि चात्मनि पृथक् दिदृच्छतां प्रायेण रोषो भवेद्यथा पशुम्। पृथक् दिग्दय कर्मदृशु दुराशया परोदयेनार्पित रुद्रोजो निशं परान दुरुक्तै विदुक्ते रुन्तु नास्तान् मां वदि दैववादान् भवति विद। यस्मिन् यदा पुष्करनाभमायया दुरन्त्यया पृष्ठाधियं पृथक् दृशं कुर्वन्ति तत्रम् अनुकम्प्ययां कृपां न साधवो दैवबलात् कृते क्रमम्। हे मंगलमय महेश्वर, तपाईँ नै पुण्यकर्म गर्नेहरूलाई स्वर्गलोक अथवा मोक्षपद प्रदान गर्नुहुन्छ तथा पाप गर्नेहरूलाई घोर नरकमा पार्नुहुन्छ। त्यसो भएपछि कुनै व्यक्तिका लागि यस नियमको विपरीत किन देखिएको हो त? अर्थात् यज्ञरूप पुण्य कर्म गर्दा पनि दक्षले किन यो दुःख पाएको हो? जुन सज्जनले आफ्नो चित्त तपाईँको चरणमा समर्पण गरेका छन्, जो सम्पूर्ण प्राणीमा तपाईँलाई विराजमान भएको देख्छन् र समस्त प्राणीलाई ब्रह्ममय सम्झेर आफूदेखि फरक देख्दैनन्, त्यस्तामाथि प्राय क्रोधले पशुमाथि जस्तै आफ्नो अधिकार जमाउन पाउँदैन। किनकि क्रोध त भेदबुद्धि भएको नर पशुहरूको धर्म हो। भेदबुद्धि भएकाले जो कर्म नै आसक्त छन्, जसको अन्तस्करण मिथ्या देहाभिमानले दूषित छ, अर्काको उन्नति भएको देख्दा जसको चित्त रात दिन जलिरहन्छ, मुटुमा आघात गर्ने यस्ता अज्ञानी पुरुष आफ्नो कठोर वचनले अर्काको चित्त दुखाउँछन्। यस्तालाई समेत तपाईँ समानका महापुरुषले मार्न उचित पर्दैन, किनकि यिनलाई त आफ्नो कर्मले नै नष्ट गर्दछ। अर्थात् आफै मरेकालाई किन मार्ने? हे देव, भगवान कमलानाभको प्रबल मायाले बुद्धि भ्रष्ट हुन गएकाले कदाचित कुनै पुरुषको कुनै स्थानमा भेद बुद्धि हुन गएछ भने पनि साधुहरू अर्काको दुःखमा दया देखाउने आफ्नो स्वभावले गर्दा तिनीमाथि कृपा नै गर्दछन्। त्यस मूढले गरेको अपराधलाई दैवाधीन सम्झेर त्यसको अहित गर्नपट्टि लाग्दैनन्। भावास्तु पुंसं परमस्य मायया दुरन्तया स्पृष्टमतिं समस्तदृकं तया आत्मा स्वनुकर्म चेतं स्वनुग्रहं कर्तुमिहार्हसि प्रभो। कुर्वद्धरस्योद्धरणं मतस्यं कोश्याया समाप्तस्य मनो प्रजापते न यत्रं भागं तव भागिनो ददो कुयज्जिनो येन मखो निनीयते। जीवतद्येजामानोऽयं प्रपद्याक्षिणी भग भृगुस्म शृणि रोहन्तु पूष्णो दन्तास पूर्ववत्। देवानां भग्नगात्राणां मृत्येजां चायुदासमभि भवतानुगृहीतानामासो मन्योस्तत्त्वो नातुरम्। येषं ते रुद्रभागोऽस्तु यदुशिष्टो वधुरस्य वै यज्ञस्ते रुद्रभागेन कल्पता मध्ये गेहन। हे प्रभु, तपाईँ सर्वज्ञ हुनुहुन्छ। भगवानको प्रबल मायाले तपाईँको बुद्धिलाई छुनसम्म पनि सकेको छैन। तसर्थ जसको चित्त त्यस मायाको वशीभूत भई कर्म मार्गमा आसक्त भइराखेको छ, त्यस्ताद्वारा कुनै अपराध भएछ भने पनि तपाईँले र त्यसमाथि कृपा गर्नै पर्दछ।
हे मननशील भगवान, तपाईंद्वारा विध्वस्त भएको दक्ष प्रजापतिको यो पूर्ण यज्ञको पुनरुद्धार गर्ने कृपा गर्नुहोस्। यज्ञ भाग पाउने तपाईँको पुरा अधिकार भए तापनि दक्ष यज्ञका बुद्धिहीन याजकहरूले यसको कृपाले यज्ञ पूर्ण हुन्छ त्यस्ता तपाईँलाई यज्ञ भाग दिएनन्। अब तपाईँको कृपाले यजमान दक्ष फेरि बाँचोस्, भगदेवले नेत्र पाउन्, भृगुको दारी जुङ्गा उम्रियोस् तथा पुकाको पहिले जस्तै गरी दाँत निस्किउन्। हे रुद्रदेव, शस्त्र अस्त्र ढुङ्गाको प्रहारले अङ्ग प्रत्यङ्ग छिन्न भिन्न भएका देवता तथा ऋत्विजहरू तपाईँको कृपाले झट्टै निरोगी भइहालुन्। हे रुद्र, यज्ञमा जति पदार्थ शेष रहनेछ त्यो तपाईँको भाग हो। यो यज्ञ विध्वंसक महादेव, अब आफ्नो यो भाग ग्रहण गरी यज्ञको उद्धार गर्नुहोस्। अब उपरान्त यज्ञ समाप्त भएपछि जति सामग्री शेष रहनेछ त्यो तपाईँको भाग हुनेछ। इति श्रीमद्भागवते महापुराणे चतुर्थ स्कन्धे रुद्र सान्त्वनं नाम षष्ठमो अध्याय। ओम श्री कृष्ण परमात्मने नमो नमः। श्री कृष्ण परमात्मने नमो नमः। श्री कृष्ण परमात्मने नमो नमः।